साथीहरू, आज तपाईलाई बिमाको अर्थ, बिमाको महत्व र बिमाबाट हुने फाइदाको बारेमा बताउने वाला छैन। बिमा गरेपछि के के फाइदा हुँदो रहेछन्, कुनै पनि फाइदाको बारेमा तपाईलाई जानकारी दिने वाला छैन। बल्कि बिमा नगरेपछि तपाईलाई के के नोक्सान हुन सक्छ, त्यही नोक्सानको बारेमा A to Z जानकारी दिनेछु। साथीहरू, मानिसहरूको प्रवृत्ति यस्तो छ कि यदि कतै कुनै ठाउँबाट फाइदा भइरहेछ भने त त्यो ठाउँप्रति मानिसहरूले खासै ध्यान नदिँदो रहेछन्। फाइदा हुन्छ थाहा छ तापनि मानिसहरूले बेवास्ता गर्ने गर्छन्। किन? किनकि विश्वासै छैन त्यो क्षेत्रबाट, त्यो ठाउँबाट या त्यो काम गरेपछि मलाई फाइदा नै हुन्छ भन्ने विश्वासै छैन। र यही कारण छ कि जहाँबाट फाइदा हुनु थियो या फाइदा हुनेवाला छ, मानिसले बेवास्ता गर्छन्, ध्यानै दिँदैन। तर साथीहरू, यदि तोही मानिसलाई यो जानकारी प्राप्त भएमा कि यदि मैले यो काम गरेन भने त मलाई यो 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 नोक्सान हुने सक्छ र जहाँ नोक्सानको सम्भावना हुन्छ त्यहाँ मानिस सजग भइहाल्छ, सतर्क भइहाल्छ, सावधान भइहाल्छ। किन? किनकि कुनै पनि मानिसलाई आफ्नो जीवनमा अलिकति पनि नोक्सान मन पर्दैन। कुनै पनि मानिसले आफ्नो जीवनमा नोक्सान चाहँदैन। फाइदा नभए पनि तर नोक्सान कसैले पनि चाहँदैन। एक्जाम्पल, एउटा कम्पनीको बसले आफ्नो सम्पूर्ण कर्मचारीको लागि एउटा सख्त नियम लागू गर्यो। यदि भोलिबाट कुनै पनि कर्मचारी अफिसमा एक मिनट पनि ढिलो आएमा त्यो कर्मचारीको त्यो दिनको हाजिरी नहुने र यदि हाजिरी भएन भने त्यो दिनको जुन पाउने स्यालेरी छ नि 10% कट्टा गरिन्छ। मन्थली स्यालेरीबाट 10% रकम कट्टा गरिन्छ यदि एक मिनट पनि ढिलो भएमा। साथीहरू, तपाई विश्वास गर्नुहोस् या नगर्नुहोस्, जब कम्पनीले यो नियम लागू गरिदियो त त्यो कम्पनीमा काम गर्ने कुनै पनि कर्मचारीले, चाहे सानो तहका कर्मचारी होस् या ठुलो तहका कर्मचारी होस्, हरेक कर्मचारी आधी घन्टा पहिला नि 10-15 मिनट 20 मिनट अगाडि नै आफ्नो ड्युटीमा पुग्नुहुन्थ्यो, आफ्नो काममा जानुहुन्थ्यो। किन? किनकि सबैको मनभित्र एउटा डर पसिसकेका थिए कि यदि एक मिनट पनि ढिलो भएमा त्यो दिनको मेरो हाजिरी हुनेवाला छैन र कम्पनीले 10% रकम कट्टा गरिहाल्छ। त यो रकम कट्टा गर्छ भनेर यो डरले, यो भयले, यो त्रासले कर्मचारीहरू बेलैमा कम्पनीमा ड्युटी गर्न थाल्यो, समयमा काम गर्न थाल्यो। यो हो तपाईको नियम, कडा नियमको प्रभाव। साथीहरू, तपाई रोडमा ट्राफिक लाइट हेर्नुहुन्छ, जहाँ रातो बत्ती बल्छ नि त सम्पूर्ण गाडीहरू, वाहनहरू रोकिहाल्छन्। किन? के दुर्घटना हुन्छ भनेर डर छ? दुर्घटनाको डर, दुर्घटनाको भय कुनै पनि सवारी चालकको मनभित्र हुँदैन। तर यदि मैले ट्राफिक नियमलाई तोडे भने ट्राफिक प्रहरीले चालान काटिदिन्छ, जरिवाना काटिदिन्छ। त जरिवानाको भयले, जरिवानाको डरले बाध्य भएर पनि सवारी चालकहरूले ट्राफिक नियमलाई मान्नुहुन्छ। त जहाँ डर हुन्छ, जहाँ भय हुन्छ, त्यही मानिसले अनुशासनलाई मान्नुहुन्छ, नियमलाई मान्ने गर्छ। र आज यसै बारेमा बिमाबाट हुने जुन नोक्सान छ त्यो नोक्सानको बारेमा तपाईलाई कम्प्लिट जानकारी दिनेछु। साथीहरू, अब तपाईलाई यो जानकारी दिनेछु, यदि कुनै मानिसले बिमा गरेन भने त त्यो अवस्थामा त्यो मानिसलाई या त्यो मानिसको परिवारलाई के के नोक्सान हुन सक्छ, के के अप्ठ्यारो हुन सक्छ, ती सम्पूर्ण नोक्सानको बारेमा, अप्ठ्यारोको बारेमा तपाईलाई बताउने छु। लस विदाउट इन्सुरेन्स। मानौ 35 वर्षीय उमेरका मानिसले 20 वर्षीय अवधि लिएर 25 लाखको जीवन बिमा गराउनु चाहनुहुन्छ भने त त्यो 35 वर्षीय मानिसलाई लगभग 1,55,000 वार्षिक प्रिमियम रकम तिर्नुपर्छ। 1,50,000 देखि 1,55,000 वार्षिक प्रिमियम रकम लाग्नेछ यदि 35 वर्षीय उमेरका मानिसले 20 वर्षीय अवधि लिएर 25 लाखको जीवन बिमा गराउनुहुन्छ भने तब। साथीहरू, आय स्रोत छ, आम्दानी छ र घर परिवार राम्रोसित चलिरहेछ। तर साथीहरू, हरेक मानिसले आफ्नो जीवनमा कतै न कतै कसै न कसैबाट केही न केही रकम लोन लिएकै हुन्छ, चाहे आफन्तबाट होस्, साथीभाइबाट होस् या कुनै पनि वित्तीय संस्थाबाट होस्, ब्याङ्क या फाइनेन्सबाट होस्। प्राय धेरै जसो मानिसले लोन लिएकै हुन्छ। घर जग्गा लिनु परेमा, गाडी किन्नु परेमा या अन्य कुनै कारणवश मानिसले लोन लिएकै हुन्छ। साथीहरू, यदि तपाईँ आज आफ्नो लाइफ इन्सुरेन्स गराउनुहुन्न भने र तपाईँको टाउकोमा ब्याङ्कको लोन छ, आफन्तको लोन छ, साथीभाइहरूको लोन छ, भोलिको बेला भविष्यमा तपाईँलाई तल माथि केही भइदियो भने त तपाईँको अनुपस्थितिमा तपाईँले जहाँ जहाँबाट लोन लिनु भएको छ, के ती सम्पूर्ण मानिसले या वित्तीय संस्थाले तपाईँको घर परिवारलाई आरामसित बस्ने दिन्छ? तपाईँले वित्तीय संस्थाबाट आफ्नो घर या जग्गा धरौटीमा राखेर लोन लिनु भएको छ, त तपाईँ नभइदियो भने त तपाईँको परिवारले ब्याङ्कबाट लिएको लोनको रकम र लोनमाथि लाग्ने ब्याजको रकम कसरी तिर्ने सक्छ? तिर्ने सक्दैन, किनकि आम्दानीको स्रोतै छैन, तपाईँले बिमै गराउनु भएको छैन। त परिणामस्वरूप धरोटीमा राखिएका घर होस् या जग्गा होस्, त्यो ब्याङ्कले या वित्तीय संस्थाले कब्जा गरिहाल्छ। तपाईँले आफन्तसित या साथीभाइहरूसित केही रकम लोनको रूपमा लिनु भएको छ भने त तपाईँको अनुपस्थितिमा तपाईँको परिवारलाई एकदम टेन्सन हुन्छ। तपाईँको घरमा बारम्बार मानिसहरू पैसा माग्नुको लागि आउनुहुन्छ कि मेरो रकम फिर्ता चाहियो, मेरो रकम फिर्ता चाहियो, मेरो रकम फिर्ता चाहियो। र तपाईको परिवारले रकम कहाँबाट दिन सक्छ? तपाईको अनुपस्थितिमा लोनको मात्रै टेन्सन हुँदैन, बल्कि तपाईको बच्चाको एजुकेसनमा पनि प्रभाव पर्छ। घर परिवार कसरी चलाउने यसमाथि प्रभाव पर्छ। तपाईको बुढो आमा बुवा हुनुहुन्छ, आमा बुवाको औषधि, उहाँको उपचार अब कसले गर्दैन, त्यो टेन्सन तपाईको अनुपस्थितिमा तपाईको परिवारलाई हुन्छ। बिमा नगरेपछि वर्षको 1,55,000 वार्षिक प्रिमियम रकम तिरेर 25 लाखको जीवन बिमा हुँदो रहेछन् र बिमा अवधि 20 वर्ष। यदि 20 वर्ष बिमा अवधिभित्र बिमितको अर्थात् जीवन बिमा गर्ने मानिसको दुर्घटनावश मृत्यु भइदियो भने त त्यो अवस्थामा जीवन बिमा कम्पनीबाट प्राप्त जुन सेवा सुविधा छ नि, यो जुन सेवा सुविधा छ 50 लाख प्लस बोनस अर्थात् 50 लाख भन्दा बढी रकम त्यो तपाईको परिवारले पाउनेवाला छैन। वर्षको 1,55,000 तिरेर 25 लाखको जीवन बिमा हुन्छ। यदि बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त्यो अवस्थामा जीवन बिमा कम्पनीले बिमाको रकम 25 लाख, त्यसपछि एक्सिडेन्टली बेनिफिट दुर्घटना रकम 25 लाख प्लस 50 लाख र त्यसपछि तिरेको रकमको बोनस अर्थात् 50 लाख भन्दा बढी रकम जुन तपाईको परिवारले पाउनु पर्थ्यो एउटा राहतको रूपमा, त्यो पाउँदैन, त्यहाँ नोक्सान हुन्छ। यदि तपाईको परिवारले बिमा कम्पनीबाट 50 लाख भन्दा बढी रकम पाउनुहुन्छ र तपाईले कतैबाट केही लोन लिनु भएको छ, 8-10 लाख 15-20 लाख लिनु भएको छ भने त कमसेकम यो रकमबाट तपाईको परिवारले त्यो लोनको रकम ब्याज सहित चुक्ता गर्न सक्छ, सजिलै चुक्ता गर्न सक्छ। तर तपाईले बिमे गर्नु भएको छैन त अब यो टेन्सन तपाईको परिवारलाई हुन्छ कि त्यो लोनको रकम, लोनमाथि लाग्ने ब्याजको रकम कसरी तिर्ने, बच्चाको एजुकेसन प्रभावित हुन्छ, घरको खर्चा पानीमा प्रभाव पर्छ यदि बिमा गरेन भने। र त्यसपछि दुर्घटनाबाट मृत्यु हुन्छ भने कुनै जरुरी छैन। कतिपय मानिसहरू दुर्घटनाबाट सधैँको लागि अपाङ्ग भइहाल्नुहुन्छ, व्हिलचेयरमा बस्नुपर्छ, बेड रेस्ट गर्नुपर्छ, कुनै काम हुँदैन। त यदि तपाईले बिमा गर्नु भएको छैन भने त त्यो अवस्थामा पनि तपाईलाई झन् बढी नोक्सान हुन सक्छ। दुर्घटनाबाट बिमित अपाङ्ग भइदियो भने त पहिलो फाइदाबाट तपाईँ वञ्चित हुनुहुन्छ। त्यो वञ्चित के हो कि जुन 1,55,000 जुन प्रिमियम रकम तिरेर तपाईँ यदि बिमा गराएको भए त 10 वर्षसम्म बिमा कम्पनीबाट उपचार खर्चको नाममा 10% रकम बिमा कम्पनीले दिनेछ। तर त्योभन्दा पहिला तपाईलाई बिमा अवधिसम्म 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन यदि अपाङ्ग भइदियो भने। त मानौ 10 वर्षसम्म प्रिमियम रकम तिर्यो र 10 वर्षपछि दुर्घटना भइदियो भने र दुर्घटनाबाट अपाङ्ग भइदियो भने त जुन वर्ष वर्षको 1,55,000 प्रिमियम रकम बिमा कम्पनीमा तिरिन्थ्यो त्यो तिर्नु परेन। अर्थात् 1,55,000 दरले आगामी 10 वर्षको लागि बिमा अवधिसम्मको लागि 15,50,000 रकम जुन यो फाइदा तपाईलाई हुनु थियो, बचत हुनु थियो, त्यो हुँदैन। यो पनि तपाईलाई नोक्सान भयो। त्यसपछि यदि जीवन बिमा 25 लाखको हुन्थ्यो भने र बिमित दुर्घटनाबाट अपाङ्ग भएको छ भने त 25 लाखको 10% दुर्घटना रकम अर्थात् 2,50,000 हरेक वर्ष वर्ष बिमा कम्पनीले उपचारको नाममा दिनुहुन्थ्यो। तर अब त्यो पाउनुहुन्न, किनकि तपाईले बिमे गराउनु भएको छैन। त 2,50,000 दरले बिमा कम्पनीले 10 वर्षसम्म रकम दिएमा त्यो रकम हुन्छ 25 लाख रुपियाँ। त यो जुन फाइदा हुनु थियो त्यो फाइदा तपाईलाई हुँदैन, नोक्सान भयो। र अन्तिममा जब बिमा अवधि 20 वर्ष पुरा हुन्थ्यो नि, त त्यहाँबाट जुन मेच्युरिटी रकम पाउनुहुन्थ्यो नि त्यो तपाईँ पाउनुहुन्न। यदि जीवन बिमा 25 लाखको छ, बिमा अवधि 20 वर्षको छ भने त 20 वर्षमा मेच्युरिटी रकम 50 लाख प्लस हुन्छ, अर्थात् 50 लाख भन्दा अलिकति बढी रकम बिमितले पाउँछ। यो नोक्सानबाट तपाईलाई एकदम क्षति हुन्छ, यो पाउनुहुन्न, यो सुविधा तपाईँ पाउनुहुन्न यदि बिमा गर्नु भएको छैन भने। त यहाँ तपाईलाई कति ठुलो नोक्सान भएको छ? 15,50,000, यो पहिलो तपाईको नोक्सान भयो। दोस्रो नोक्सान यो 25 लाखको भयो। तेस्रो नोक्सान यो 50 लाखको भयो। त टोटल नोक्सान तपाईलाई कति भएको छ? तपाईलाई के के नोक्सान हुन सक्छ, कति ठुलो नोक्सान हुन सक्छ, आर्थिक नोक्सान, त्यो आर्थिक नोक्सानको बारेमा जानकारी दिनेछु। पहिलो नोक्सान प्रिमियमको रूपमा भयो, जुन 15,50,000 हुन्छ। तपाईलाई 10 वर्षसम्म दुर्घटनाबाट अपाङ्ग भए भने बिमा अवधिसम्म तपाईलाई प्रिमियम रकमै तिर्नु परेन। मानौ तपाईले 10 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो र त्यसपछि दुर्घटना भइदियो भने त बाँकी रहेका जुन 10 वर्ष बिमा अवधि छ त कमसेकम 10 वर्षसम्म त प्रिमियम रकम तिर्नु परेन, 1 रुपियाँ पनि तिर्नु परेन। त 1,55,000 दरले 10 वर्षमा त्यो रकम कति हुन्छ? 15,50,000। त यो जुन फाइदा हुनु थियो यो फाइदा तपाईलाई भएन। त्यसपछि एक्सिडेन्टली बेनिफिट, तपाईको जीवन बिमा 25 लाखको, त 25 लाख जीवन बिमा सँगसँगै बिमा कम्पनीले थप 25 लाखको दुर्घटना बिमाको सुविधा पनि दिने गर्छ। त यदि बिमित दुर्घटनावश अपाङ्ग भइदियो भने त दुर्घटना रकमको 10% रकम अर्थात् 2,50,000 रकम 10 वर्षसम्म बिमा कम्पनीले दिन्छ। त 2,50,000 दरले 10 वर्षमा त्यो रकम हुन्छ 25 लाख रुपैयाँ। त जुन यो 25 लाख रुपैयाँ तपाईलाई फाइदा हुनु थियो त्यो भएन। र त्यसपछि जब बिमा अवधि पुरा हुन्थ्यो अर्थात् 20 वर्ष पुरा हुन्थ्यो त त्यो अवस्थामा पनि बिमा कम्पनीले एकमुष्ट म्याच्युरिटी रकम दिनुहुन्थ्यो बिमा र प्लस 20 वर्षसम्मको बोनस, अर्थात् 25 लाखको जीवन बिमा छ भने त बिमितले बिमा अवधि समाप्ति पश्चात एक मुष्ट 50 लाख भन्दा अलिकति बढी रकम पाउनेछ। अब त्यो रकम पनि पाउने छैन। यो जुन 50 लाख रुपियाँ पाउनु पर्थ्यो त्यो पाउनुहुन्न, त्यो नोक्सान भयो। त टोटल कति नोक्सान भयो थाहा छ? 90,50,000। 90,50,000 को नोक्सान हुन्छ बिमितलाई यदि बिमितले जीवन बिमा गरेन भने। त्यसकारण साथीहरू, फाइदा भन्दा पनि कतै हामीलाई ठुलो नोक्सान त हुनेवाला छैन, त नोक्सानप्रति ध्यान दिन हरेक मानिसलाई एकदम जरुरी छ। र कुरा पनि सही हो, प्राय मानिसहरूले फाइदा भन्दा पनि नोक्सानप्रति ध्यान बढी दिने गर्छन्। त जुन मानिस आफ्नो ड्युटीमा आफ्नो काममा ढिलो जानुहुन्थ्यो, जब कम्पनीले यो नियम लागू गरिदियो कि अबदेखि एक मिनट पनि ड्युटीमा ढिलो आए भने त्यो दिनको हाजिरी नहुने र त्यो दिनको पैसा नपाउने। अब भन्नुहोस्, एक दिनको नोक्सान भए पनि मानिसको भित्र, कर्मचारीको भित्र डर भयो नि, एउटा भय भयो नि कि यदि एक दिनको हाजिरी भएन भने त एक दिनको मेरो स्यालेरी काटिन्छन् र महिनामा 2-4 दिन 4-5 दिन ढिलो भइदियो भने 4-5 दिनको स्यालेरीको नोक्सान हुन्छन्। परिणामस्वरूप त्यो कम्पनीमा हरेक कर्मचारी बेलैमा टाइममा नै ड्युटीमा पुग्ने थाल्यो, आफ्नो काममा पुग्ने थाल्यो। त जहाँ फाइदा हुन्छ त्यहाँ मानिसलाई खासै विश्वास नहुँदो रहेछन्, बेवास्ता गर्नुहुन्छ। तर जब मानिसलाई यो थाहा हुन्छ कि यो काम मैले गरेन भने त्यहाँ मलाई एकदम ठुलो नोक्सान हुन सक्छ, त्यहाँ मानिस सावधान भइहाल्छ, सतर्क भइहाल्छ। त कुनै पनि मानिस आफ्नो जीवनमा अलिकति पनि नोक्सान चाहँदैन। त त्यसकारण जुन सेल्सम्यानहरू हुनुहुन्छ नि, मार्केटिङ क्षेत्रमा काम गर्ने जुन मानिसहरू हुनुहुन्छ नि, उहाँहरूले आफ्नो प्रोडक्ट अन्तर्गत के के फाइदा हुन्छ त्यो फाइदाको बारेमा खासै जानकारी दिनुहुन्न ग्राहकलाई, बल्कि ग्राहकलाई यो भन्नुहुन्छ कि यदि तपाईँ यो प्रोडक्टलाई युज गर्नुहुन्न भने, यो प्रोडक्ट तपाईँ लिनुहुन्न भने त तपाईलाई यो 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 नोक्सान हुन सक्छ, तपाईलाई यो यो समस्या हुन सक्छ। यदि तपाईले बिमा गर्नुहुन्न भने फाइदा भन्दा बढी तपाईलाई र तपाईको परिवारलाई समस्या हुन सक्छ, नोक्सान हुन सक्छ, अप्ठ्यारो अवस्थामा आउन सक्छ। त जब मानिसलाई समस्याको बारेमा थाहा हुन्छ, आफ्नो नोक्सानको बारेमा थाहा हुन्छ, परिवारलाई अप्ठ्यारो हुन सक्छ भविष्यमा, यस बारेमा थाहा हुन्छ नि, त बल्ल मानिसले बिमा गराउनुहुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।